यति बेला मसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डीआईजी, प्रहरी नायब महानिरीक्षक, त्यसैगरी उहाँले सीआईबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ, हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ राष्ट्रिय मानव अधिकार आयोगले बुधबार मात्रै अब भनौँ न उसले गठन गरेको एक छानबिन समितिले चाहिँ प्रतिवेदन सार्वजनिक गरेको अवस्था छ, जसमा चाहिँ सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित राजसभाका 17 सांसदहरू अब योलाई चाहिँ थप अनुसन्धान गरी कारवाही गर्नको लागि सिफारिस गरिएको छ। त्यसगरी पूर्व गृहमन्त्री सुदन गुरुङलाई त यो हाम्रो संसद भवन पहिला बानेश्वर चोकको बीआइसिसी भवनमा थियो, त्यसमा टिओबीको टी सर्ट लगाएर त्यसको नेतृत्व गरेर जलाउनको लागि भूमिका खेल्नुभयो भन्ने हिसाबको पनि आयोगले त्यो निष्कर्ष निकालेर थप अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरेको अवस्था छ। त्यसगरी त्यति बेलाको सत्तारूढ प्रमुख जो जेनजी आन्दोलन क्रममा सत्ताको नेतृत्व गरिरहेको थियो नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ त्यति बेलाका गृहमन्त्री रमेश लेखक, त्यसपछि सञ्चार मन्त्री त्यति बेलाकै सञ्चार मन्त्री एमाले नेता पृथ्वी सुब्बा गुरुङलाई त 6 महिना कैद, 3 लाख जरिवाना र 5 वर्षसम्म उहाँहरू राजनीतिक गतिविधिमा सक्रिय हुन नपाउने हिसाबले कारवाही गर्न पनि सिफारिस गरेको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ? बालेन शाहले पनि स्ट्याटस लेख्नु भएको हो होइन, जेनजी आन्दोलन क्रममा उहाँले पनि नैतिक समर्थन जनाउनु भयो, तर उहाँको सहभागिता थिएन। तर कतिपयले स्ट्याटस लेखेको घरमा अलिकति भड्काउपूर्ण अभिव्यक्ति आयो, त्यसले पनि यो मुठभेडमा मानवाधिकार सम्बन्धी गम्भीर उल्लङ्घनका घटनाहरू भयो भन्ने निष्कर्षसहित अब जस्तो पूर्व सचिव भीम उपाध्यायका नामहरू पनि आएको छ, अरू अभियन्ताहरूको नाम आएको छ होइन। कसरी हेर्नु भएको छ मानव अधिकार आयोगको यो प्रतिवेदनले फेरि जसरी अन्तमी सरकारको प्रधानमन्त्री सुशीला कार्की अब हुनुहुन्छ, त्यसले योभन्दा अघिल्लो सरकारको पूर्व प्रधानमन्त्री पूर्व न्यायाधीश समेत हुनुहुन्छ अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की, उहाँको पालामा गठन भएको गौरीबहादुर कार्की पूर्व न्यायाधीशको नेतृत्व बनेको गौरीबहादुर कार्की स्वयं छानबिन समितिको उच्चस्तरीय न्यायिक जाँच आयोगको अध्यक्ष हुनुहुन्छ गौरीबहादुर कार्की, उहाँ र पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई समेत अब उहाँहरूको पनि यो संलग्नता भन्ने हिसाबले उहाँहरूमाथि पनि अनुसन्धान गरी कारवाहीको सिफारिस गरिएको छ। आयोगकै अध्यक्षलाई कारवाहीको सिफारिस गरिएको छ, पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई पनि सिफारिस गरिएको छ। यो समग्र घटनाक्रमलाई मल्लजी यहाँले कसरी हेर्नु भएको छ?
होइन, मैले पनि हेरेँ, डिटेलमा त हेर्न पाइएन, तर यिनीहरूको जो जेस्ट बाहिर आएको छ त्यसमा मैले पनि हेरेँ।
हो।
हेर्दाखेरि के छ भनेपछि जुन योभन्दा पहिलाको आयोग छ नि, कार्की आयोग, उसले आफ्नो दायरा पनि ठुलो गरेन, एउटा सानो दायरामा अनुसन्धान उसले गर्यो।
हो। 23 गते घटनालाई मात्रै प्राथमिकता दियो, 24 गतेबाटै आँखा चिम्लियो भन्ने हिसाबले आयो।
23 गते पनि गर्यो, 23 गते पनि गरेको छैन उसले। 23 गतेको पनि एउटा सानो पार्ट, त्यो पनि जुन सुरक्षा निकाय छ नि त्यो पार्टमाथि कभर गरेर पनि त्यो पनि कानुनदेखि बाहिर गएर उनीहरूले रिकमेन्डेसन गरे र त्यसको बारेमा हामीले सुरुदेखि रिजर्भेसन राख्दै आएको र अल्टिमेटली भए पनि त्यही होइन, जुन किसिमले कार्यान्वयन गर्न खोज्यो त्यो कार्यान्वयन हुन पनि त्यति सहज छ जस्तो मलाई लागेन।
ए। हो, हजुर, हो,
तर यो ह्युमन राइटको हेर्ने भनेपछि ह्युमन राइटको दायरा चाहिँ अलिकति फराकिलो देख्छु मैले होइन।
हजुर हजुर हजुर,
यिनीहरूले सोसियल मिडियामा भएका स्टेटसहरू ती आधार पनि राखेका छन् र जुन हामीहरू उसको कुरा गर्छौँ तपाईँको सीसीटिभी या व्यक्तिले खिचेका जुन भिडियो अडियो लगायतका त्यसलाई पनि आधार राखेका छन् होइन।
हजुर, हो हो,
त्यसले गर्दा अलिक तथ्यगत चाहिँ छ, तर समस्या कस्तो मैले देख्छु भनेपछि जुन किसिमको यो अनुसन्धान गरे नि त्यो अनुसन्धानको जुन दायरा फैलिँदै गएपछि त्यसमा को को समेटियो भनेपछि रास्वपाकै मान्यहरू समेटेका छन्, रास्वपाकै सभापति फँसेका छन्, यिनकै मान्छेहरू बढी फँसेकोले योभन्दा पहिला पनि विगतका जुन यो प्रतिवेदनहरू छन् नि सरकारले कार्यान्वयन नगर्ने चरणसम्म जान्छ नि, यो पनि त्यस हो।
हो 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 हो, हो हो, भने आफै मुछिने भयो पछाडि होइन।
अब यो कार्यान्वयन
हो, सत्ता र शक्तिमा भएकै मान्छेहरू मुछिएपछि त्यसको कार्यान्वयनमा चाहिँ जसरी अगाडिका समयहरूमा समस्या देखिन्थ्यो त्यही समस्या अहिले पनि देखिने जस्तो अवस्था आयो।
हो, कार्यान्वयन होला जस्तो देखिन्न, किनकि यिनीहरूको मान्छेहरू बढी आएकोले यो चाहिँ
यहाँनिर बल्लज्यू जस्तो राष्ट्रपति सभापति रवि लामिछानेलाई चाहिँ जस्तो उहाँले नक्खु कारागारबाट बाहिरिनु भयो, उहाँले जेल तोड्नु भयो भनेर फौजदारी अभियोगमा अनुसन्धान गर्नको लागि चाहिँ कारवाही सिफारिस गरिएको छ।
त्यो सही कुरा हो नि त। योभन्दा पहिला पनि किनकि
गलती हो, उहाँ जसरी जेलबाट निक्लिनु भयो नि, भन्नाले तत्कालीन सुरक्षाको अवस्थाका कारण चाहिँ जेलरले नै मलाई बाहिर निकालेको भन्ने कुरा आइराख्दाखेरि जेलरले फेरि त्यहाँ कारागार व्यवस्थापन प्रमुख सत्यराज जोशीले चाहिँ फेरि उहाँहरूले चाहिँ दबाबमा चाहिँ मलाई हस्ताक्षर गर्न लगाइएको भन्ने हिसाबले बयान दिनुभएको रहेछ होइन।
त्यो त गलत हो, अनि त्यो कुरा छुट्टै हो। यो त के हो भनेपछि यो कुरा फेरि योभन्दा पहिला पनि समेटिएको छैन त्यहाँ। कता कता धेरै अनुसन्धानमा चाहिँ मुलाहिजा गरेको योभन्दा पहिलाको छानबिन समितिमा देखिन्छ।
हजुर, हो हो,
तर जुन किसिमको अहिले दायराको कुराहरू रविजीको मात्रै कुरा नगरौँ, यसमा जति पनि कुराहरू आएको छ नि त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ यो कार्यान्वयन होला जस्तो मलाई चाहिँ लाग्दैन।
हो हो हो,
यो चाहिँ आन्तरिक कुरा हो। तर एउटा ह्युमन राइटको के हुन्छ भनेपछि अन्तर्राष्ट्रिय इम्प्लिकेसन्सहरू पनि हुन्छ कि। हामीले विगतका द्वन्द्वको टाइमका केसहरू हेरौँ, द्वन्द्व बाहेकका पनि एनजिओजहरूले प्रहरीको काम कारवाहीमा या सुरक्षा निकायको काम कारवाहीमा एनजिओ जसले ह्युमन राइटको एरियामा काम गर्छ नि, उनले प्रश्न चिन्ह उठाउँदाखेरि या तपाईँको कति इस्युजहरूमा त हामीले के देखेको छौँ भनेपछि विदेशी दूतावासले जुन ट्रेनिङहरू बाहिर पठाउँछ नि, उनीहरूले न्युजमा आएका भएर पनि व्यक्तिहरूलाई ब्ल्याकलिस्टेड गरेको छ कि।
हो। हो हो। हो। ए, भन्नाले यो मानव अधिकारको विषय चाहिँ अन्तर्राष्ट्रिय अधिकार क्षेत्रभित्र पनि पर्छ भन्नाले यो अन्तर्राष्ट्रिय मामला।
अधिकार क्षेत्रमा होइन। अब ह्युमन राइटको के हुन्छ भनेपछि मानव अधिकार आयोग हो, यो एउटा स्वायत्त निकाय पनि भयो।
हो हो।
फेरि हाम्रो ह्युमन राइटको तपाईँको ग्लोबली हेर्ने भने रेटिङ पनि राम्रो छ, रेपुटेसन पनि राम्रो छ होइन।
हो।
र योभन्दा पहिलाका जति पनि भिड नियन्त्रणका जुन घटनाहरू भयो नि, त्यसमा अन्तर्राष्ट्रिय ह्युमन राइट कमिसनले काहीँ न काहीँ रूपमा तपाईँको कन्सर्न पनि राखिरहेको छ क्या।
हो हो। हो हो।
अब त्यसले गर्दा एउटा प्रब्लम के हुनसक्छ भनेपछि जुन यो ब्ल्याक लिस्टका कुराहरू या ट्रेनिङमा जाँदाखेरिका या बाहिर भ्रमणमा जाँदाखेरिका त्यहाँ तपाईँको नियन्त्रण लगाउन सक्ने एउटा सम्भावना भयो। र यसको पनि सबभन्दा बढी दुःख कसले भोग्छ भने चाहिँ अरूले भोग्दैन, हेर्नुहोस् होइन। यो अल्टिमेटली आएर सुरक्षा निकायहरू छ नि, यसको वज्र बदिने भनेको सुरक्षा निकायमा हो।
हो हो।
किनकि हामीले विगतमा पनि देख्यौँ नि, चाहे त्यो ट्रेनिङमा रोकिए या तपाईँको बाहिर गएर कति दिनसम्म कुनै देशमा थुनिएका सेनाका कर्मचारीहरू भए या पुलिसका,
हो। नेपाली सेनाका पूर्व जनरल कुमार लामाको प्रकरण चाहिँ यहाँ कसरी यसलाई चाहिँ एक्जाम्पल दिन कतिको उचित हुन्छ?
होइन मिल्छ, किन मिल्दैन। अब ह्युमन राइटको भाइलेसनमा उहाँले बेलायतमा रोक्यो।
हो।
अब प्रहरीका कतिजना तपाईँको युएन मिसनबाट फिर्ता पठाएका पनि छन्, कति ट्रेनिङमा जान रोकिए र पुलिसका कति युनिटहरू तपाईँको ब्ल्याक लिस्टेड गरिएको छ कि। जस्तै म कार्यरत रहेको सिआइबी पनि ब्ल्याक लिस्टेड गरेको मलाई घटना याद छ।
ओहो। ए।
इभन तपाईँको भ्याली क्राइम युनिट चाहिँ त्यो ब्ल्याक लिस्टेड थियो, हाम्रो बौद्ध ब्ल्याक लिस्टेड, लगातार पुलिसका धेरै युनिटहरू ब्ल्याक लिस्टेड थिए कि।
ए, अरू राजनीतिक अधिकारकर्मी राजनीति गर्नेहरूलाई चाहिँ यसले त्यति प्रभाव नपर्ला, तर सुरक्षा निकायलाई चाहिँ प्रभाव पर्न सक्छ होइन।
नपर्ला, प्रभाव पर्छ
अहिलेको जस्तो आइजिपी दानबहादुर कार्कीलाई पनि कारवाहीको सिफारिस गरिएको छ होइन। अब सुरक्षाको हिसाबले अलिकति भनौँ न भिड नियन्त्रण गर्ने अथवा शान्ति सुरक्षा कायम गर्न नसक्ने अथवा आवश्यकताभन्दा बढी बल प्रयोग गरेका विभिन्न कुराहरू छन् होइन। अब अघिल्लो त्यति बेलाको तत्कालीन आइजिपी अब चन्द्र कुबेर खापुङलाई पनि दोषी देखाइएको छ मानव भनेपछि उहाँहरूलाई अलिकति समस्या आउन सक्छ।
होइन। यसमा सरकारले के गर्न सक्छ भनेपछि यो त के हो भनेपछि एउटा आयोगले कुन रूपमा हेऱ्यो उसको दृष्टिकोण अहिले तपाईँको रेप्लिकेट मात्रै भएको हो नि त।
हजुर।
जस्तै योभन्दा पहिला हामीहरू हेऱ्यौँ, कार्की आयोगले जुन किसिमले देख्यो, बुझ्यो, सुन्यो, त्यही किसिमले उसले बाहिर आएको हो।
हजुर।
अब सरकारमा आइसकेपछि के हुन्छ भनेपछि सरकारका धारणा फरक हुन्छन्।
हो।
सरकारले अहिले डिटेल इन्भेस्टिगेसन गर्दाखेरि जे जति कुराहरू आएका छन् त्यो फरक फरक दृष्टिकोण पनि हुनसक्छ कि सरकारको, त्यो तथ्यबाट पनि देखिन सक्छ। त्यसले गर्दा बेटर के हुन्छ मेरो उसमा के लाग्छ भने सरकारले यसलाई एक्सेप्ट गरेर फेरि एकचोटि जुन तथ्यहरू छन् नि ती तथ्यमा टेकेर डिटेल छानबिन गरेर आफ्नो कुरा चाहिँ प्रस्ताव चाहिँ पर्दा बेटर हुन्छ।
हो। हो।
भएन भने के हुन्छ, यसको धारणा अर्को आयोग नबनाउने, सरकारका निकायहरू छन् नि त, सरकारका निकाय छन्, प्रहरी होला, प्रहरीसँग जवाब मागेला।
भन्नाले फेरि अर्को आयोग बनाउने। हो।
फेरि अल्टिमेटली के हो भनेपछि यसलाई कार्यान्वयन गर्ने, यसलाई अगाडि बढाउने भनेको त मानव अधिकार कार्यालय हो नि। योभन्दा पहिला पनि मैले भनेकै त्यही हो।
भन्नाले यो कार्यान्वयन गर्न बाध्यकारी चाहिँ हो यो संवैधानिक निकाय भएको हिसाबले राष्ट्रिय मानव अधिकार आयोग।
होइन, बाध्यकारी भनिन्छ। अब सरकारले आफ्नै प्रतिवेदन कार्यान्वयन गर्दैन भनेपछि यो त फेरि सरकारभन्दा बाहिर एउटा स्वायत्त निकाय हो यो त होइन।
हो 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 हो।
बाध्यकारी देखे तर बाध्यकारी छैन नि त, योभन्दा पहिला पनि कार्यान्वयन भएको छैन होइन।
हो।
तर समस्या के हुन्छ, ह्युमन राइटको इस्यु क्यारी ओभर भइसकेपछि बाहिरबाट पनि त्यही यसलाई चाहिँ अलिकति सिरियसली हेर्ने बानी छ कि त्यसले गर्दा सरकारले आफ्ना कर्मचारीलाई अप्ठ्यारो नपरोस्। म भन्दैन अहिले उहाँले गल्ती गर्नुभएको छ छैन, त्यो भोलिको दिन थप अनुसन्धान गरेर प्रमाणित हुने कुराहरू हो कि। त्यसले गर्दा सरकारले यी कुराहरूमा चाहिँ प्रश्रय दिनुपर्छ। यसलाई एक्सेप्ट गरेर जुन जुन कुराहरू प्रश्न चिन्ह उठेछ, अब कुनै कुरा गलत छ भनेपछि कारवाही गर्ने कुराहरू पनि आउँछ। अब कति कुराहरू के हुन्छ भनेपछि उनीहरूको दृष्टिकोण र सरकारले अनुसन्धान गर्दाखेरि त्यो फरक कोणबाट पनि जान सक्छ कि।
हो।
त्यसले गर्दाखेरि सरकारले यसलाई चाहिँ प्रश्रय दिने काम चाहिँ गर्नुपर्छ भन्छु म।
भनेपछि कार्की आयोगभन्दा यो अलिकति व्यापक, अलिकति भनौँ न यसले अलि बढी अध्ययन गरेको, मेहनत गरेको, अलि सर्वमान्य सर्वपक्षीय जस्तो देखियो यो प्रतिवेदन तुलनात्मक रूपमा कम्पेरिटिभली हेर्दाखेरि।
देखिए अलिकति ब्रडर पनि छ र अलिकति तथ्यलाई पनि टेकेको छ कि, किनकि ह्युमन राइटको मैले हेर्दाखेरि धेरै यस्ता सोसियल मिडियामा जस्तै अब हाम्रो पूर्व प्रधानमन्त्री ज्यूको के हो भन्नुहोस् त, हाम्रो गौरीबहादुर कार्की हाम्रो न्यायाधीशज्यूको के हो, उहाँले बोलेका र सोसियल मिडियामा एक्सप्रेस गरेका कुराहरू हो नि त।
हो। उहाँहरूले बोल्नु भएकै कुरा हो हो हो।
मान्छे बाहिर भाग्दैछ, थुन त्यसलाई
होइन, भाग्न दिनुहुन्थ्यो, मार्नु पर्ने थियो भन्नुसम्मको कुरा सुशीला कार्कीको अडियो बाहिर नि त।
मार्नु, त्यो होइन, त्यस्ता कुराहरू आयो कि भनेपछि उनीहरूले सोसियल मिडियामा उनीहरूले एक्सप्रेस गरेको कुरा, हाम्रो के भन्छ योभन्दा पहिलाका जुन हाम्रो अध्यक्ष हुन्छ उहाँले एक्सप्रेस गरेको कुराहरू समेतको नोटिस गरेको छ नि त।
हो, गोरीबहादुर कार्की हो हो हो।
त्यसले गर्दा ती तहसम्म गएर उसले इन्भेस्टिगेसन गरेको र 23-24 गतेको कुरामा पनि उसले गएर अलिकति दायरा फराकिलो गरेको छ नि। त्यसले गर्दाखेरि अलिकति उनीहरूको दृष्टिकोण लजिकल छ, तर सरकारमा लिएर गएर किनकि त्यो डिटेल इन्भेस्टिगेसन होइन नि त।
भन्नाले तपाईँको त्यसो भए आशय चाहिँ यसलाई सरकारले स्वीकार गर्ने र थप अनुसन्धान गर्ने, अलिकति डिटेल्समा जाने, जनतालाई पनि बुझाउने।
मैले थप अनुसन्धान गरेर यदि सरकारलाई लाग्छ उनले पेश गरेको कुरामा ती व्यक्तिहरू दोषी छैनन् भनेपछि तथ्य त्यसलाई प्रश्न गर्नु पर्यो एउटा कुरा, र यदि कहीँ कसै गल्ती छ भनेपछि त्यसका कारवाहीको दायरामा त ल्याउनु पऱ्यो नि त।
हो।
त्यसले गर्दा यी कुरा चाहिँ प्रश्न दिनुपर्छ। यदि तपाईँले प्रश्न नप्रस्ताएर यसलाई फेरि तपाईँले लुकाएर राखिदियो भने के हुन्छ भनेपछि दुःख पाउने भनेको फिल्डमा काम गर्नेहरू मान्छेले दुःख पाउँछन्। फेरि
अरूले त कसो कसो गरेर हो हो।
अरूलाई के होला, नेताहरूलाई के हुँदैन, अब के भन्छ राज्यसभाका सांसदलाई के भन्छ, के पनि हुन्न होला उनीहरूलाई। तर फिल्डमा जुन काम गर्ने मान्छेहरू छ नि उनको त फेरि करियरसँग जोडिन्छ कि ट्रेनिङ भनेको करियर हो नि त, यो बाहिर जाने भनेको त करियर हो नि त, त्यो धेरै यो यी कुराहरूसँग जोडिन्छ कि फेरि कुरा।
हजुर, जस्तो अब बालेन शाहले पनि अब तपाईँहरूको आन्दोलनमा मेरो समर्थन छ, तर म उमेरले चाहिँ जेनजी परिनँ, त्यो हिसाबले मेरो सहभागिता हुँदैन भन्ने कुराहरू उहाँले पनि लेख्नु भएको थियो। र त्यसपछिको सरकार गठनदेखि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुसम्म अहिलेका प्रधानमन्त्री बालेन शाहको भूमिका पनि थियो। तर बालेन शाहको विषयमा चाहिँ त्यहाँ 2 घन्टा पुस 7 गते बयान लिइयो, तर उहाँको विषयमा चाहिँ यो आयोगले, यो राष्ट्रिय मानव आयोगको यो त्यो अध्ययन, त्यो छानबिन समितिले किन बोलेन भनेर प्रश्न उठाउनेहरू पनि छन् नि। बालेन शाहको चाहिँ त्यसो भए त्यसमा दोष छैन होला।
मैले भन्न सक्दैन किनकि उहाँका सोसियल मिडियामा आएको कुराहरू पनि त्यति एग्रेसिभ छैनन्। योभन्दा पहिला जुन आउँथ्यो नि उहाँको गाडी रोकिदिएपछि सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने, कुनै के भन्छ के गर्थे, तर त्यति एग्रेसिभ छैनन्।
ओहो, ए हो ए, समर्थन गर्दैमा दोषी भन्न मिलेन होइन जेनजी आन्दोलनमा।
एउटा मिलेन, एउटा कुरा त्यो भयो। र अर्को कुरा के हो भनेपछि किनकि ह्युमन राइटले भोलिको दिन सरकारमा पठाउँदाखेरि त बयान लगायतको डिटेल रिपोर्ट पठाउँछ नि त, डिटेल प्रतिवेदन पठाउँछ नि त।
हो,
र त्यो बेला यदि कहीँ प्रधानमन्त्रीको हैसियतमा लुकाएर राखेको छ कि त्यो कुराहरू होइन, त्यो कुराहरू त कहीँ न कहीँ त पब्लिक भइहाल्छ कि, किनकि योभन्दा पहिला हामीहरू भन्नु त सरकारले अहिलेसम्म कार्की आयोग पब्लिक गरेको छैन, तर हरेक मोबाइलमा छ, हरेकको ल्यापटपमा छ, हरेकसँग छ, त्यो सबैबाट आएको छ नि त।
ओहो हो, जनआस्थाबाट लिक भयो त्यो कार्की आयोगको प्रतिवेदन पनि हो।
अब यो पनि भोलिको दिन बाहिर आइदिएपछि यो लुक्ने कुरा त आउँदैन होइन।
होइन, अहिले पनि जस्तो अब राष्ट्रिय मानव आयोगको यो प्रतिवेदन चाहिँ बयानसहित गर्दा 10,000 पृष्ठ जति छ अरे, अनि यो चाहिँ अहिले 600 पृष्ठ सारांश र निष्कर्षको कुराहरूमा 600 पृष्ठ मात्रै अस्ति बुधबार आएको भनेको 29 पृष्ठ मात्रै आएको रहेछ।
29 पेजको छ मात्रै हो। त्यसले गर्दाखेरि के हो भने तपाईँको भोलिको दिन त सरकारलाई बुझाउँदाखेरि त उनीहरू डिटेल रिपोर्ट बुझाउँछन् कि, डिटेल रिपोर्टमा तपाईँको, किनकि भोलिको दिन यदि कार्यान्वयनको पक्षमा पनि जानु पर्यो, उसो पनि जानु पर्यो भनेपछि त बयान लगायतका जे जे कुरा बुझेको त्यो सब पठाउनु पर्ने हुन्छ नि त।
हो हो। तर यो प्रतिवेदन कार्यान्वयन गर्दा यो सरकारकै वैधता, यो सांसदहरूले जस्तो 17 जना सांसदहरूको कुरा नै अघि हामीले तिनीहरूको चुनाव जितेको यो सबै कुराहरू प्रक्रिया नै अवरुद्ध हुने अवस्था अथवा उनीहरूको सांसद पद नै खारेज हुने अवस्था पनि आउन सक्छ नि है भन्नाले।
अहिले म भन्न सक्दिनँ, मैले तपाईँलाई भने नि एउटा के हुन्छ, कुनै एउटा निकायले गरे छानबिन गर्दाखेरि उसले आफूसँग भएका तथ्यहरू, उसको आफ्नो दृष्टिकोण, उसले बुझेका जानेका देखेको हिसाबले आफू उसले गर्छ कि उसले प्रतिवेदन पठाएपछि जब सरकारले डिटेलमा जाँदाखेरि त्योभन्दा फरक अवस्था पनि आउन सक्छ। किनकि सरकारले त फिल्डमा भएका रिपोर्टहरू फिल्ड फेरि उसले थप अनुसन्धान गरेपछि तपाईँको त्यो दृष्टिकोण फरक पनि हुनसक्छ।
हो।
र कति कुरामा के हुनसक्छ भनेपछि जुन मानवाधिकारले पठाएको कुरा सत्य पनि हुनसक्छ। अहिले त्यो हामीहरू भन्न सक्दैनौँ कि त्यो डिटेल रिपोर्ट नहेरेसम्म र सरकारले थप अनुसन्धान नगरेसम्म अहिले नै हामीहरू चाहिँ यो भन्न सक्ने अवस्था आउँदैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु सानो के, म ट्रेनिङ डाइरेक्टर हुँदाखेरि एकजना हाम्रो डिआई साहबले हामीले सेलेक्सन गऱ्यौँ बाहिर ट्रेनिङमा जानको लागि होइन, र पछि के भयो भनेपछि एमएससीले उहाँले ब्ल्याकलिस्टेड गरेको रहेछ।
हो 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 हो
किन ब्ल्याकलिस्टेड गर्यो थाहा त हुनु पऱ्यो नि हामीलाई।
हो।
सोधेको त एयरपोर्टमा कुनै एउटा कर्मचारीलाई उहाँले गाली गरेको र पेपरमा कुन रूपमा आइदिएछ भने चाहिँ उहाँले कुटपिट गर्नुभयो भन्ने किसिमले आयो। जब हामीले बुझ्दाखेरि भएको रहेछ त्यो घटना के, यस्तो इस्युमा त ब्ल्याकलिस्टेड गरिदिन्छन् होइन।
ए हो, भनेपछि के अनुसन्धान गरेर त्यसको न्यायिक निरूपण भयो भने सहज हुने भयो, नत्र भने यो बाहिर चर्चा आयो अथवा कुनै आयोग समितिले दोषी देखायो तर छानबिन भएन भने उहाँलाई अनुसन्धान थप नभए पनि कुनै न कुनै हिसाबले अप्ठ्यारो पर्दो रहेछ भन्ने यो ज्वलन्त उदाहरण हो है।
हो, यो त मैले तपाईँलाई इक्जाम्पल दिएँ कि न्युज पेपरमा आएको आधारमा ब्ल्याकलिस्टेड गरिदिएछ भन्नुहोस् त।
हो, अनि
जब हामीले तथ्य बुझ्यौँ एयरपोर्टमा योभन्दा पहिलादेखि आइरहेको त्यो कुराहरू विभागले पनि बुझिरहेको थियो, पछि थाहा भयो कुटपिट त भएकै रहन्छ चाहिँ
मान्छे अनुसन्धान हुनु, त्यसको कारवाही प्रक्रिया अन्तिम चरणमा पुग्नु भने त स्वयं आरोपितहरूकै लागि राम्रो रहेछ नि त, किनभने सफाइ पायो भने त त्यसबाट उन्मुक्ति पाइयो नि त होइन, सदाका लागि त्यो हट्यो नि त।
हो। तर यो हो एउटा चिज के हुन्छ भने तपाईँको सरकारले अनुसन्धान गर्दाखेरि पनि अलिकति मेच्योर तरिकाले इन्भेस्टिगेसन गर्नुपर्छ र सम्बन्धित जो निकायहरू छ नि त, योभन्दा पहिला पनि हामीले भन्दै आएको के हो भनेपछि प्रतिवेदन तपाईँको यदि कार्यान्वयन गर्ने भनेपछि सरकारको कानुनदेखि लिएर सरकारलाई एडभाइस दिने निकाय भनेको या त्यसको बारेमा गर्ने भनेको त महानिर्देशक कार्यालय हो नि।
हो हो।
योभन्दा पहिलाको नपठाउँदाखेरिको समस्या हो कि अब गृहमन्त्रीले 2 पेज लिएर दौडिदिनु भयो, थुन्नतिर लाग्नुभयो, ऊ गर्नतिर लाग्नुभयो, अहिले मुद्दा कहाँ छ भन्नुहोस् त?
हो हो। मुद्दा दर्ता गर्न सकेन।
केही पनि हुन सकेन भयो, कहाँ कुन अवस्था छ अहिले हामीहरू भन्नुहोस् त?
हो
त्यसले गर्दाखेरि के हो भनेपछि यो प्रतिवेदन पनि आउँछ भनेपछि सबैले आफ्नो आफ्नो किसिमले अर्थाउन लाग्यो, आफ्नो आफ्नो किसिमले गर्न थाल्यो भने फेरि भद्रगोल हुन्छ।
हो।
आउँछ, आएपछि एउटा प्रक्रिया छ नि, प्रक्रियागत लिएर प्रक्रियागत टुङ्गाउँदाखेरि तपाईँको जुन अहिले प्रतिवेदन आएको छ त्योभन्दा फरक पनि हुनसक्छ कि त्यो किनकि हामीले विगतमा पनि हेरेको कुराहरू हुन्, फेरि भोगेको कुरा पनि हुन् कि
मान्छे यो प्रतिवेदनलाई राज्यका निकायले थप यसको अध्ययन गरी अनुसन्धान गरी प्रक्रियाहरू कानुन कारवाही प्रक्रिया अगाडि बढाउँदा यसले अलिकति विश्वसनीयता।
प्रश्न आउनुपर्छ, गर्छ, प्रश्न आउनु पनि पर्छ र कुनै ठाउँमा तपाईँको यो कारवाही गर्नुपर्ने अवस्था पनि कारवाही पनि गर्नुपर्छ। फेरि यो दुइटै कुराहरू हुन् कि यो त डिटेल थप इन्भेस्टिगेसन थप बुझेपछि मात्रै भन्ने कुरा हो यो अहिले।
यसको विषयमा अरू भू राजनीतिको कुराहरू म अन्त्यतिर भन्नाले अलि पछि आउनेछु। अब अलि बजेटको विषयमा कुराकानी गरौँ। शुक्रबार मात्रै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्याउनु भयो। त्यसमध्ये अब भनौँ न अब 14 खर्ब जति त राजस्व उठाउने कुराहरू गरिराख्नु भएको छ, 2 खर्ब जति वैदेशिक ऋणको कुराहरू गरिराख्नु भएको छ, 61 अर्ब चाहिँ ऋण सहायता भन्नाले ऋण मार्फत त्यो ढङ्गले अगाडि बढाउने कुराहरू गरिराख्नु भएको छ। कसरी हेर्नु भएको छ यो सरकारले जुन ढङ्गले बजेट ल्यायो, अलिकति वितरणमुखी भयो भन्ने कुराहरू पनि चर्चा भइरहेको छ। अर्को कुरा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले त यो सरकारको एकदमै यो बजेटका विषयलाई लिएर जुन ढङ्गले विद्युत खपतको विषयमा चाहिँ 50 युनिटभन्दा माथि चाहिँ भन्सार कर लगाउन 13% त्यो निर्णय गरेको छ। यसले त विद्युत खपतलाई प्रोत्साहन दिनुभन्दा यसले त निरुत्साहित गर्न खोज्यो भन्ने पनि आरोप लगाउनु भएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? 21% जस्तो 10% त तलब वृद्धि भयो, त्यसमा फेरि 10% प्रोत्साहन भत्ता भन्ने हिसाबले 10% तलब वृद्धि गरिएको छ, त्यो गर्दा झन्डै 21% हुँदो रहेछ। कर्मचारीहरूको 21% तलब वृद्धि र समग्र यो बजेटलाई कसरी मूल्याङ्कन गर्नुभएको छ मुन्दजी यहाँले?
मैले सबभन्दा पहिला यसका दुईवटा पार्ट हेरौँ कि जुन तपाईँले भन्नुभयो कर्मचारी भनेपछि सुरक्षा निकायको कुरा गर्दा पछि होइन, पहिला चाहिँ मैले हेर्दाखेरि कसरी देखेँ भनेपछि अलिकति यो अर्थशास्त्रको विद्यार्थी भएकोले पनि मैले भन्न खोजेको कि किनकि पहिलाको नेताहरूले पनि भन्छ नि हाम्रो पालामा विकास भएको थिएन, हेर न राजमार्ग बनेको, हेर न के लोकमार्ग बनेको, हेर न बाटो बनेको, हेर न बजार बनेको भन्छन् कि। अहिले पनि सरकारको कस्तो देखेँ मैले भनेको तपाईँ इन्फ्रास्ट्रक्चरतिर बढी ध्यान गएको छ अहिले सरकारको होइन, गएको छ।
गएको छैन होइन? ए
योभन्दा पहिलाको सरकारको पनि इन्फ्रास्ट्रक्चरतिर ध्यान गयो होइन, राम्रो होइन।
जानु त राम्रो हो होइन?
इन्फ्रास्ट्रक्चर भनेको पहिलो फेजमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने भनेको आवश्यकता हो, तर त्यसलाई तपाईँले विकाससँग जोड्नुहुन्छ कि जोड्नुहुन्न महत्त्वपूर्ण कुरा त्यो हो कि योभन्दा पहिला पनि इन्फ्रास्ट्रक्चर के भन्छन् बने, तर त्यो विकाससँग जोडिएन कि, त्यो कृषिसँग जोडिएन, त्यो तपाईँको उद्योगसँग जोडिएन, विकाससँग जोडिएन कि
ए हो, त्यसले भाइबल अवस्था ल्याउनु पर्यो भन्ने कुरा हो
हो। अहिले पनि के छ, जस्तो मैले हेरेँ राजमार्ग तपाईँको 5 वर्षमा राजमार्ग को जुन एउटा अवस्था त्यो सुधार्ने कुराहरू गरेको छ,
होइन? जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ, अन्तर्राष्ट्रिय विमानस्थल त तिनवटा भयो नेपालमा, तर त्यो दुईवटा त खासै चालु छैन।
चलेको छैन। तर यो बजेटको खास के हो भने तपाईँको इन्फ्रास्ट्रक्चर मैले देखेँ, जस्तै सालको 1000 किलोमिटर पक्की सडक बनाउने कुराहरू गरेँ।
हो हो
जस्तै मेरो गाउँ, मैले भन्नु त्यसको इक्जाम्पल मेरो गाउँ मात्रै म हेर्छु कि मेरो गाउँ राजमार्गसँग जोडेको छ, महेन्द्र राजमार्गसँग जोडेको गाउँ मेरो, तर त्यहाँको किसानको हालत हेर्नु त, त्यहाँको किसानलाई उत्पादनको बारेमा थाहा छैन, उत्पादन कहाँ बिक्री गर्ने थाहा छैन, के पनि थाहा छैन कि उनीहरूलाई
हो। ए राजमार्ग विकास पूर्वाधार मात्रै भएर त हुँदैन रहेछ। हो हो
हुँदैन, यो हुँदैन। त्यसले गर्दा मैले भनेको के भनेपछि तपाईँको पूर्वाधारतिर अहिले पनि ध्यान गएको छ, तर त्यो पूर्वाधारलाई कृषिसँग कसरी जोड्ने, त्यो पूर्वाधारलाई विकाससँग कसरी जोड्ने हो, त्यसले के असर गर्छ भने तपाईँको जुन किनकि त्यसले जनतालाई असर गर्नु पर्यो, राष्ट्रको जुन इकोनोमी छ नि, ओभरअल इकोनोमी डेभलपमेन्टमा त्यसले असर गर्छ।
हो, उत्पादनसँग कसरी जोड्ने हो, त्यसले सकारात्मक प्रभाव पार्नु पर्यो त्यता।
एउटा कुरा त्यो भयो। जुन अर्को तपाईँले भन्नुभयो नि, मैले सुरक्षा निकायको पनि हेरेँ। अब प्रहरीको के छ भनेपछि यो जुन सुरक्षा निकायमा यिनीहरूले कति कुरा गरेको मैले देखेँ कि अब जस्तै ल्याबको डेभलपमेन्टको कुराहरू गरे, अब त्यो कति लगानी गर्छ त्यसमा भर पर्छ त्यो, किनकि त्यो रकम आउनु पऱ्यो नि त।
हो हो।
अर्कोतिर टेक्नोलोजी विकासको कुराहरू पनि गरेको छन् होइन, तर अर्कोतिर के कुरा आइरहेको छ मैले कान्तिपुरमा हेर्दाखेरि, किनकि रकम मलाई थाहा नभएर हो कि बजेट घटेको छ भन्ने कुरा आएको छ, पुलिसको बजेट स्वाट्टै घटाएको छ भन्ने कुराहरू आएको छ कि।
ए ए हो हो।
जबकि अबको च्यालेन्जेसहरू भनेको तपाईँको प्रहरीमाथि थपिएको छ, किनकि प्रविधिले गर्दा थपिरहेछ र अपराध पपुलेसन बढिरहेछ, अपराध बढिरहेछ, अपराधका प्रकृतिहरू परिवर्तित भइरहेछन् होइन।
हो हो।
तर अर्कोतिर के छ भने तपाईँको लगानी तपाईँ कम गर्दै हुनुहुन्छ भनेपछि र यो प्रहरीमाथि लगानी कम गर्दाखेरिको अवस्था के हो भनेपछि जबसम्म तपाईँले प्रहरीलाई बलियो बनाउनुहुन्न, सुरक्षाको ग्यारेन्टी तपाईँ दिन सक्नु, सुरक्षाको ग्यारेन्टी दिने भनेको तपाईँको आन्तरिक सुरक्षा राम्रो भएपछि हो कि त्यसले विकास निर्माणको काम पनि हुन्छ।
हो हो। पहिला त स्रोत साधन सम्पन्न बनाउनु पर्यो नि, त्यसपछि मात्रै त्यसको परिणाम खोज्नु पर्यो।
हो, परिणाम आउँछ। किनकि प्रहरी राम्रो भएपछि के हुन्छ भनेपछि विकाससँग पनि सुरक्षा जोडिन्छ र तपाईँको उद्योगसँग पनि सुरक्षा जोडिन्छ र विकास निर्माणसँग पनि सुरक्षा जोडिन्छ कि लगानी यतातिर छैन।
हो हो। हो।
अब यो मलाई कस्तो लाग्यो भनेपछि यो थोत्रो घरमा बाहिरबाट सेतो चुना लगाइदिए जस्तो लाग्यो कि मलाई त।
नक्कली काम जस्तो है,
हो, मलाई त्यसो लाग्यो हेर्दाखेरि।
अलि वितरणमुखी हो यो भन्नाले कनिका छरे जस्तो भयो, जतासुकै छर्ने काम भएर अलिकति बजेटको आकार चाहिँ ठुलो बनायो त परिणाममुखी चाहिँ केही नहुने, महत्त्वाकांक्षा मात्रै धेरै भएको कि के हो?
कनिका छ त्यो हो, त्यो जस्तो देखिन्छ। इन्फ्रास्ट्रक्चरतिर कता कतातिर देखिन्छ र त्यसबाट ओभरअल जुन विकासको कुराहरू छ नि त्यो चाहिँ होला जस्तो मलाई चाहिँ लागेन हेर्दाखेरि।
हजुर, बिजुलीको विषयमा चाहिँ जो 85 युनिटभन्दा बढी खपत गर्दा चाहिँ 13% कर भन्नाले त्यो भन्सार कर लिने अथवा भनौँ न त्यो कर लिने विषय आएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? कुलमान घिसिङले जसरी विरोध गर्नुभएको छ।
होइन, अब त खपत होइन, उहाँले भनेको ठिक हो, खपत घट्छ नि त, अब खपत त घट्छ नि त। अब कर्मचारीको हकमै तपाईँले कुरा गर्नुहुन्छ भनेपछि कर्मचारीको हकमा मैले के देखिरहेको छु भनेपछि मोटरसाइकल चढ्छन्, गाडी चढ्छन्, दुनियाँ चढ्छन्, एकतिरबाट 4000 रुपियाँ तलब, 4000 रुपियाँ तलब बढाइदिने होइन, र अर्कोतिर 8000 रुपियाँ चाहिँ तलबाट लिइदिने कि त्यो अरू सबैको लिने।
हो, ए हो, एउटाबाट दिने अर्कोबाट खोज्ने जस्तो हो।
र आज जस्तै म कफी सपमा गएको थिएँ, सबैको कन्सर्न के छ भनेपछि तलब बढाइदिएर त्यो भार चाहिँ हाम्रो टाउकोमा नहोस् भनेको छ कि, किनकि तलब बढ्न साथ के हुन्छ, महँगी बढ्छ।
हो हो।
अब जेनरल पब्लिकको सोचाइ के छ भने महँगी नबढोस् भनेको छ कि, किनकि तपाईँले अर्को एकतिर तलब बढाइदिनु भयो, अर्कोतिर मार्केट तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन, त्यो पनि विचार गर्नुपर्छ सरकारले।
हो। हजुर, समग्रमा त्यसो भए यो बजेटबाट त्यति आशावादी हुने ठाउँ छैन त, अथवा के हुन्छ?
मैले अब हेर्दै जाउँ यसो कार्यान्वयन कस्तो हुन्छ। फेरि एउटा के हुन्छ, तपाईँले कुनै बजेट लिएर आउनुभयो तर त्यसलाई कार्यान्वयन गर्ने निकायहरू कति, त्यसले कुन रूपमा कार्यान्वयन गर्छ। अहिले त के छ भनेपछि सबभन्दा ठुलो प्रश्न चिन्ह नै ब्युरोक्रेसीमाथि छ नि त।
ओहो।
ब्युरोक्रेसी फङ्सन छैन भन्ने कुराहरू आइरहेछ, जुन किसिमको काम गर्नु पर्ने त्यो किसिमले काम गर्ने भइरहेछ, सकिरहेको छैन भन्ने कुराहरू आइरहेछ होइन। यदि तपाईँको कार्यान्वयन गर्ने, किनकि नेताहरूले गर्ने होइन नि त, अर्थमन्त्रीले कार्यान्वयन गर्ने होइन नि, हाम्रो प्रधानमन्त्रीले कार्यान्वयन गर्ने होइन नि, त्यो कार्यान्वयन गर्ने भने ब्युरोक्रेसीले हो।
हो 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 हो।
ब्युरोक्रेसीलाई तपाईँले कसरी एक्टिभेट गर्नुहुन्छ त्यसको भर पर्छ कि फेरि यो
तलब बढाउनु त कर्मचारीलाई अलिकति प्रोत्साहन जस्तो त भयो होला नि।
होइन होइन राम्रै हो, राम्रै हो। यो त तलब बढाउनै पर्ने थियो, किनकि अब साउथ एसियामा एकदमै गाह्रो छ यो भन्नुहोस् त, किनकि मैले तपाईँसँग
यत्रो धेरै भइसकेको थियो नबढाए होइन? अहिलेसम्म प्रहरीको यो भन्नाले अब केबाट सुरु हुन्छ प्रहरी? अब यो सामान्य यो के भन्छ हो, जम्मा 26-27 हजार रहेछ, अहिले 35-36 हजार पुगेको रहेछ तलब है।
फलोवर्सबाट हुन्छ करिब करिब 30-31 हजार यो, किनकि 5वटा ग्रेड हुन्छ कि यो फलोवर्सको पनि, र सिपाहीकै झन्डै झन्डै 40को रेन्जमा छ अहिले होइन।
हो।
राम्रो हो कि तलब बढ्नु राम्रो हो, र किनकि तलब बढाउनु जरुरी पनि किन छ भनेपछि हामीले खालि रिटायरमेन्ट मात्रै पुलिसहरू जागिर छोडेर गइरहेछ भन्ने मात्रै कुरा गर्छौँ होइन।
हो हो हो।
प्रहरी अहिले पनि सरकार, म के भन्छु भने अर्थमन्त्री र जुन गृहमन्त्री र प्रधानमन्त्रीले प्रहरीभित्र प्रहरीका बारेमा यो तल्लो तह र यो जेसीहरू छ नि उनको बारेमा राम्रो अध्ययन गरेको छ कि हामी बाहिर गइरहेछ बाहिर गइरहेछ भन्छौँ, र तपाईँले हेऱ्यो भने करिब करिब तल्लो तहका 60% यो सिपाही हवलदारहरू तपाईँको ऋणमा छन् कि 60% ऋणमा छन् भन्नुहोस् त, कसरी काम गरेर आउनु उनीहरूले?
हो। अनि हो हो।
यो त्यो पुलिसले गरेका इन्भेस्टिगेसन, पुलिसले गरेका के भन्छ यो जुन रिसर्चहरू थियो त्यो डकुमेन्ट पनि हेरौँ न उनीहरूले, त्यसले गर्दा बढ्नुपर्छ। अहिले पनि त्यति धान्न सक्ने काम छैन।
सन्तोष हुने ठाउँ छैन त्यसो भए।
अब देशको अर्थव्यवस्था यस्तो छ, देशको आर्थिक अवस्था यस्तो छ भने चित्त पनि बुझाउनु पऱ्यो होइन।
हो।
तर के हो भनेपछि तपाईँले दिनको 14-14 घन्टा ड्युटी लाउनुहुन्छ भन्नुहोस् त, 14 घन्टा ड्युटीमा लाग्ने मान्छे 60% तपाईँको ऋणमा छन् कि।
हो। अनि अनि हो हो हो।
सरकारले यो पनि हेर्नु पऱ्यो नि त, त्यो अध्ययनहरू जुन प्रहरीले त्यो पनि हेर्नु पऱ्यो नि त।
अझै अपुग हो यो भनेपछि 21% तलब वृद्धि।
होइन, यो त कमै हो नि त, एउटा स्ट्यान्डर्ड त हुनु पऱ्यो साउथ एसियामा, जस्तै मार्केट हेर्नु पऱ्यो, किनकि हामीलाई के छ भने त्यतिकै बढाइदिने चलन छ
यही प्रहरीको इन्डियामा अथवा सेनाकै भन्ने हो भने साधारण अब त्यो जवानबाटै सुरु गर्दा पनि झन् त्यो 1 लाखभन्दा माथिको तलब हुन्छ है इन्डिया।
होइन हाम्रो यहाँको। किनकि इन्डियामा
अहिले त जस्तो प्रधान सेनापतिको सम्म मात्रै 1 लाख माथि रहेछ नेपालको त।
होइन, इन्डियामा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, किनकि मैले अरू चाहिँ पढेन, तर इन्डियाको 7th जुन पे स्केल कमिसन छ नि, त्यसको मैले रिपोर्ट पढेको छु कि। नेपालमा के छ भने चाहिँ होइन 10% बढाउने भने अध्ययन उध्ययन केही पनि हुँदैन कि, केही अध्ययन हुँदैन, हचुवा बढाइदिने।
हचुवा होइन? हो।
इन्डियाको तपाईँ अहिले पनि केही गर्नु पर्दैन, तपाईँ वेबसाइटमा जानुहोस्, 7th pay scale commission खोजेर तपाईँले खोज्नुहोस्, डाउनलोड गर्नुहोस्, पढ्नुहोस्। एउटा बेस लाइन राखेको छ, लेफ्टिनेन्ट कर्नलको लागि बेस लाइन बनाएको छ होइन, तल्लो तहसम्म डिटेल अध्ययन गरेको छ कि। डिटेल अध्ययन गरेर उनीहरूले सब
भन्नाले यो महँगी आवश्यकता एउटा जीविकोपार्जन गर्नको लागि कति दिँदा त्यसलाई साधन खर्च भन्ने पनि टर्छ भन्ने हिसाबको हिसाब किताबका आधारमा त्यो मापदण्ड बनाइएछ।
गर्ने यो पुरा अध्ययन गरेको छ होइन। त्यो अध्ययन पनि किन गर्नु पर्यो भनेपछि इन्डियामा समस्या के भइदियो भनेपछि त्योभन्दा पहिला जुन सेन्ट्रल जुन आइएएस भन्छ नि, मेरो आइएएस आइपिएस लगायत सेन्ट्रल सर्भिसहरू छ नि, त्यहाँ एट्र्याक्सन कम भयो र राम्रै मान्छे खोजेका सामान मान्छे आउनु थालेनन् कि।
ओहो।
नआउनु थालेपछि के भयो, त्यसले गर्दा उनीहरूले अध्ययन गरेर त्यसलाई के भन्छ अलिकति एट्र्याक्ट गर्नको लागि त्यो गरे कि।
ए
अहिले पनि आइरहेको छैन त्यहाँ इन्डियामा आइएएस होइन।
हो, नेपालमा चाहिँ त्यो विषयमा अहिलेसम्म चासै छैन है।
यो लहर के गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, महेश आचार्य भयो, लहरले बढाइदिए। अहिले पनि के भने होइन यो 10% बढाइदिने, 10% महँगी भत्ता दिने, 4% के दिने भने गरे। तर मैले भनेको के भनेको
भनेपछि यो ढङ्गले वैज्ञानिकै जस्तो भने वैज्ञानिक अध्ययन अनुसन्धान अथवा भनौँ न यसको बारेमा अलिकति विस्तृत अध्ययन अनुसन्धान भएर चाहिँ एउटा तलब मापदण्ड चाहिँ कायम गर्नुपर्छ है।
हो, अब तपाईँले डिटेलमा नपढे तापनि म के भन्छु भने म गएपछि के गर्नु पर्दैन, इन्डियाको 7 पे स्केल कमिसन निकालेर खर तपाईँले हेरे पनि बुझ्न सक्नुहुन्छ।
आजको आवश्यकता के हो मल्लजी? तपाईँले देख्दाखेरि न्यूनतम मापदण्ड एउटा सामान्य कर्मचारीको लागि राजधानी लगायत जुनसुकै ठाउँमा विकट ठाउँमा बस्नको लागि एउटा साधारण मान्छेले अथवा भनौँ न साधारण कर्मचारीले कति जति तलब भयो भने चाहिँ
म यो भन्न सक्दैन अहिले पनि। यो म किन भन्न सक्दैन भने यो जम्मै हचुवामै हुन्छ कि मलाई लाग्ला म, किनकि दुर्गा बच्चाले भन्नुभएको होइन, म प्रधानमन्त्री भयो भने 1 लाख सिपाहीको पुऱ्याउँछु भन्नुभएको, त्यो त हचुवा भएर भन्न पाइनँ नि त। किनकि देशको अर्थव्यवस्था पनि हेर्नु पऱ्यो, हाम्रो इकोनोमी पनि हेर्नु पऱ्यो, गरिब देश हो हामीहरू होइन, कतिसम्म दिन सक्छौँ त्यो हेर्नु पऱ्यो।
ओहो हो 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 हो
तर के छ भनेपछि एउटा अध्ययन गरेर यदि तपाईँ आज सक्नुहुन्न भनेपछि केही वर्षपछि त्यो अप्लाई गर्न सक्नुहुन्छ नि त। अध्ययन त गर्नुपर्छ कि, अध्ययन चाहिँ गर्नुपर्छ, अध्ययन गरेर मात्रै भन्नु न त हचुवामा हुन्छ जम्मै यो।
हो, अध्ययन गरेर मात्रै एउटा निष्कर्षमा पुग्दा। अब यो सरकार आएको 2 महिना बित्यो भन्नाले गठन भएको बालन नेतृत्वमा, तर 61 अर्बभन्दा बढी वैदेशिक ऋण एडिबी लगायत विश्व ब्याङ्कबाट ऋण लिइसकेको छ। अब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले केही दिन अगाडि सार्वजनिक रूपमा भन्नुभएको थियो, हामी त सुत्दा पनि ऋण लिनुपर्छ भनेर भन्नुभएको छ। भन्नाले यो देश के ऋणको एकदमै चङ्गुलमा फस्न खोजिरहेको छ अथवा कस्तो देख्नु भएको छ यो?
होइन, यो तपाईँको प्रोडक्टिभ ठाउँमा जहाँबाट रिटर्न हुन्छ त्यहाँ ऋण लगानी गर्न खराब होइन। अब नेपालका ठुला व्यापारीहरू हेर्नुहोस् त, नेपालका ठुल्ठुला उद्योग घरानाहरू छन् नि, अर्बौँ ऋण छ कि उनीहरूसँग, सबले काम गरिरहेछन्, किनकि ब्याङ्कलाई तिर्न सक्ने अवस्था छ, उनीहरूले त्यसबाट फाइदा कमाउँछन्, ब्याङ्कलाई पनि दिन्छन् होइन।
ओहो। ओहो।
प्रोडक्टिभ उसमा तपाईँ लाउनुहुन्छ भने राम्रो पनि हो। यदि तपाईँले ऋण लिएर आएर आरएनएससीमा लगानी गर्नुहुन्छ, जस्तै छैन भन्नुहोस् त, सञ्चय कोषमा 5-6 अरब रुपियाँ फसिरहेको छ त्यहाँ भन्नुहोस् त, सञ्चय कोषले लगानी गरेको त्यो पैसा फसेको छ।
हजुर। हो।
अब चिनबाट ऋण लिएर आउनुहुन्छ, लगाउनुहुन्छ तपाईँ के भन्छ पोखराको एयरपोर्टमा, चिनबाट पैसा ल्याउनुहुन्छ, लगाउनुहुन्छ तपाईँ भैरवको एयरपोर्टमा।
हो, जबकि त्यो कसरी चलाउने भन्ने फेरि त्यो अध्ययन छैन यिनीहरूको, हचुवा के बनायो भन्ने मात्रै, खडायो भन्ने मात्रै,
अब त्यो त लगानी थाहै छैन, के पनि छैन। हजुर हो, ऋणको त्यति विरोधी होइन कि ऋण लिएर आएर तपाईँले प्रोडक्टिभ ठाउँमा ल्याउनुहुन्छ हो, किनकि त्यसबाट कमाएर तपाईँले फिर्ता गर्ने हो भने त्यो त नराम्रो होइन।
सही सदुपयोग गर्नु पर्यो।
अनप्रोडक्टिभ ठाउँमा लगाउनुहुन्छ होइन, त्यो चाहिँ भइगयो।
अनुत्पादक क्षेत्र जस्तो भयो।
अब नेपालको हालत के छ भनेपछि अहिले हेर्नुहोस् त, यस्ता यस्ता अनप्रोडक्टिभ लोन लिँदाखेरिको अवस्था के छ भनेपछि त्यसको ब्याज तिर्नुको लागि पनि ऋण लिनुपर्ने अवस्था छ कि।
भनेपछि के अर्थतन्त्र अहिले जुन ढङ्गको अर्थतन्त्रको सूचकाङ्कहरू देखिएको छ अलिकति धराशायी बन्दै गएको छ नेपाल।
धराशायी चाहिँ होइन हो, कहीँ तपाईँको समस्यामा छ। तर के छ भनेपछि अहिलेको नयाँ सरकार जुन आएको छ नि, बिग्रेको चिजलाई पनि सपार्ने ठाउँ त रहन्छ नि जहिले पनि।
ओहो,
त्यसले गर्दाखेरि के छ, ऋण भनेको खराब चाहिँ हो भनेर म चाहिँ मान्दैन फेरि यो।
हजुर। रवि लामिछानेको विषयमा कुराकानी गरौँ। रवि लामिछानेको चाहिँ कास्की जिल्ला अदालतले सहकारी ठगी मुद्दा मात्रै कायम राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लियो। त्योभन्दा अगाडि Asia Pacific Group on Money Laundering भन्ने एउटा समूहले चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान सक्छ, त्यो हिसाबले अलिकति यसमा चाहिँ विचार पुर्याउनु पऱ्यो भनेर सजग गराउनु भएको रहेछ। त्यसको भोलिपल्टै रवि लामिछानेको मुद्दा कास्की जिल्ला अदालतले फिर्ता गरेको छ। रवि, जीवी र छवि अब एउटा एआई भिडियो आइरहेको थियो, थाप्पा स्याबास बालेन सरकार जय घन्टी, हामी त पक्राउ नपरी मुद्दाबाट उन्मुक्ति पाइलिया जस्तो छ, मुद्दा फिर्ता भयो भन्ने हिसाबको त्यो एक ढङ्गले व्यङ्ग्यात्मक शैलीमा पनि बनाइएको थियो। मैले खालि त्यो त्यसरी जोड्न खोजेको। कसरी हेर्नु भएको छ रवि लामिछानेको मुद्दा यति बेला यो फिर्ता हुनु, रवि जीवी सहित अरू अभियुक्तहरूको पनि फिर्ता भएको छ नि त, कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो फरक फरक होइन, फरक फरक कुरा हो कि मान्छेले के गरेका छन् भनेपछि रविको मुद्दाले गर्दा मात्रै पनि हामी ब्ल्याक लिस्टमा पर्ने डर भयो कि भन्ने जो छ त्यो चाहिँ गलत हो कि।
हो
किनकि एपिजीको जुन एकचोटि इभ्यालुएसन मिटिङ आउँदाखेरि म त्यो बेला सिआइबीको डाइरेक्टर थिएँ कि, म पनि त्यहाँ बसेको छु, मन्त्री परिषदमा भएको थियो, हाम्रो पौडेल सर त्यो बेला मुख्य सचिव हुनुहुन्थ्यो होइन, 3 दिनको रिभ्यू थियो, म पनि बसेको थिएँ कि।
हो हो
त्यहाँ समस्या अरू अरू छन्। सबभन्दा समस्या के छ भनेपछि हामीले गरेको काम हामीले देखाउन नसकेको एउटा ठुलो समस्या त्यो पनि छ कि हामीसँग आफूले गरेको कामको उनी छैन हामीसँग, एउटा त्यो हो होइन।
हो
अब रविजीको हकमा एउटा ठुलो डिबेट भइरहेको छ कि।
ए।